Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको डे 18। आजको भिडियोमा हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा जान्नेछौँ। ओके, तपाईले डे 1 देखि डे 17 सम्मको भिडियो हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर ती भिडियोहरूलाई हेर्नुहोला। Day 1, day 2, step by step. यो सिरिजमा हामीले अंग्रेजी बोल्नको लागि आवश्यक पर्ने बेसिक इङ्ग्लिस ग्रामरको टपिकहरूलाई चाहिँ कभर गरिरहेका छौँ। ओके, सो तपाईँ पनि बेसिकबाट अंग्रेजी बोल्न चाहनुहुन्छ हैन, बुझ्न चाहनुहुन्छ भने तपाईले यो सिरिजलाई एउटा पनि मिस नगरिकन हेर्नुहोला। ओके, र हामीले डे 17 मा पास्ट पर्फेक्ट टेन्सको बारेमा पढेका थियौँ, जानेका थियौँ। आजको भिडियोमा हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा जान्नेछौँ। ओके, र तपाईले अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि र कुनै पनि सेन्टेन्स बनाउनको लागि तपाईले टेन्सको बारेमा जान्नु, बुझ्नु एकदमै आवश्यक छ। जति धेरै टेन्सको तपाईले प्र्याक्टिस गर्नुहुन्छ, तपाई एकदमै प्रपर तरिकाले चाहिँ सेन्टेन्सहरूलाई फर्म गर्न सक्नुहुन्छ। ओके, सो भिडियोलाई तपाई अन्तिमसम्म नै हेर्नुहोला र यसको स्ट्रक्चर, यसको प्रयोग सबै तपाईले एकदमै डिटेलमा बुझ्नुहुनेछ है त। सुरु गरौँ, let's get started. Past perfect continuous tense भनेको के हो त हैन? पास्ट भनेको त तपाईले के बुझ्नुभयो त? विगतको समय हो भनेर बुझियो हैन। पर्फेक्ट भनेको के हो त? पूर्ण, कम्प्लिट भएको भयो। कन्टिन्युअस भनेको त, कन्टिन्युअस भनेको चाहिँ लगातार हैन, बितेको कुनै समयमा चाहिँ कुनै काम लगातार भइरहेको थियो भनेर बताउनको लागि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। जस्तो जब कुनै काम तपाईले पास्टमा सुरु गर्नुभएको थियो र त्यो काम पास्टमा कुनै एक टाइमसम्म जारी थियो, त्यति बेला चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। यो टेन्सको प्रेजेन्टमा चाहिँ कुनै पनि के हुन्छ त, सम्बन्ध हुँदैन, पास्टमै सुरु भएर पास्टमै इन्ड हुन्छ। ओके, कुनै काम तपाईले पास्टमा सुरु गर्नुभयो हैन, गर्नुभएको थियो र त्यो काम पास्टमै कुनै एक टाइमसम्म जारी रह्यो, त्यसपछि त्यो चाहिँ के त इन्ड भयो। त्यही एउटा समयको बारेमा हैन, किनकि पास्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ लगातार भइरहेको थियो भनेर चाहिँ हामीले पढेका थियौँ भने पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको त्यो समय, यति समयदेखि भनेर चाहिँ यो टेन्समा बताउनु पर्ने हुन्छ। जस्तो कुनै काम विगतमा एक निश्चित समयमा सुरु भएर केही समयसम्म निरन्तर भइरहेको थियो भनेर चाहिँ यो टेन्सले जनाउँछ। यसको रुल के हुन्छ त? Subject plus had plus been plus भर्बको ING form plus object. Okay, यो टेन्सलाई चिन्ने कसरी? नेपाली वाक्यमा हामीले बताउँदाखेरि चाहिँ यो टेन्सलाई कसरी चिन्ने त हैन, त्यसको पहिचान के हो त, त्यो पनि तपाईले बुझ्नुभयो भने सजिलो हुन्छ। जस्तो मुख्य क्रियासँग दुई वा रहेको थिएँ, रहेको थियो, रहेकी थिइन्, रहेको थियौँ प्रयोग हुन्छ। जस्तो म गरिरहेको थिएँ, अब रहेको थिएँ, रहेका थियौँ भनेको त हामीले पास्ट कन्टिन्युअस टेन्समा पनि पढेका थियौँ हैन, यसमा पनि सेम नै छ, तर यसमा चाहिँ समयसँग देखिको प्रयोग हुन्छ। जस्तो म 2 घन्टादेखि पढिरहेको थिएँ हैन, म 2010 देखि यहाँ बस्दै आइरहेको थिएँ हैन। सो यसमा चाहिँ समय पनि बताउनु पर्ने हुन्छ। समयको लागि चाहिँ के प्रयोग हुन्छ त? सिन्स र फरको प्रयोग। हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पनि सिन्स र फरको बारेमा के त पढेका थियौँ हैन। सो यो यसमा पनि हामीले रिभिजन गर्नेछौँ। ओके, इक्जाम्पल, ऊ अफिसमा 2 घन्टासम्म काम गरिरहेको थियो। जस्तो तपाईँले चाहिँ ऊ अफिसमा काम गरिरहेको थियो भन्दा चाहिँ कुन टेन्स हुन्छ त? पास्ट कन्टिन्युअस टेन्स हुन्छ। अब यसमा चाहिँ 2 घन्टासम्म वा 2 घन्टादेखि एउटा निश्चित समय आयो हैन। सो त्यो 2 घन्टासम्म काम गरिरहेको थियो बताउनको लागि चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको चाहिँ प्रयोग हुन्छ। उनी बिहानदेखि अध्ययन गरिरहेकी थिइन्। अब उनी अध्ययन गरिरहेकी थिइन्, यो पास्ट कन्टिन्युस टेन्स हो भने चाहिँ बिहानदेखि समय आयो हैन। सो बिहानदेखि भन्नको लागि चाहिँ एउटा निश्चित समय बिहानदेखि अध्ययन गरिरहेकी थिइन् भनेर चाहिँ बताउँदाखेरि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। ओके, सो देखिको प्रयोग पोइन्ट अफ टाइम सिन्सको प्रयोग हुन्छ। सिन्सको प्रयोग चाहिँ पोइन्ट अफ टाइम कुनै निश्चित समयदेखि, फर ड्युरेसन अफ टाइम समयको अवधि। जस्तो since 2 AM, 2 PM, 2 o'clock, since 2009, 1990, 2005, 2010, since Sunday, since Monday, since Tuesday, since morning, since afternoon, since evening, since night, since yesterday, since day before yesterday, हैन, since childhood, since birth, since that day, since my dad was born. यो हामीले चाहिँ सबै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ अलरेडी भिडियो अपलोड भइसकेको छ, त्यसमा तपाईँले चाहिँ यसको प्रयोग हेर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ के हो त रिभिजनको लागि हो है त, सिन्स र फरको प्रयोग चाहिँ। ओके, यसको सेन्टेन्समा जाउँ। फर्स्टमा अफर्मेटिभ सेन्टेन्स, फर्स्टमा सकारात्मक वाक्य। यसको स्ट्रक्चर जानौँ। Subject plus had plus been plus भर्बको ING form plus object, त्यसपछि सिन्स अथवा फर आउँछ प्लस टाइम। ओके, अब सबै सब्जेक्टसँग चाहिँ ह्याडको प्रयोग हुन्छ। यसमा कुन सब्जेक्टसँग ह्याड, कुन सब्जेक्टसँग चाहिँ लाग्दैन भन्नु परेन, अल सब्जेक्टसँग नै ह्याडको प्रयोग हुन्छ। ओके, सो इक्जाम्पल हेरौँ। म 3 महिनादेखि अङ्ग्रेजी सिक्दै थिएँ। म 3 महिनादेखि अङ्ग्रेजी सिकिरहेको थिएँ। I had been learning English for 3 months. I had been learning English for 3 months. बिहानैदेखि पानी परिरहेको थियो। It had been raining since morning. It had been raining since morning. ऊ अफिसमा 2 घन्टादेखि काम गरिरहेको थियो। He had been working in the office for 2 hours. He had been working in the office for 2 hours. उनी बिहानदेखि अध्ययन गरिरहेकी थिइन्। She had been studying since morning. She had been studying since morning. तपाईले जति धेरै यस्ता इक्जाम्पलहरूको प्र्याक्टिस गर्नुहुन्छ तपाई त्यति नै तपाईलाई बुझ्नको लागि एकदमै सहयोग हुन्छ। तपाईले धेरैभन्दा धेरै चाहिँ इक्जाम्पलहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्य। स्ट्रक्चर हेरौँ। Subject plus had not been plus भर्बको ING form plus object plus since वा फर प्लस टाइम। ओके, म बिहानदेखि पढिरहेको थिइनँ। I had not been studying since morning. I had not been studying since morning. उनीहरू बिहानदेखि फुटबल खेलिरहेका थिएनन्। They had not been playing football since morning. They had not been playing football since morning. उनी एक महिनादेखि मसँग कुरा गरिरहेकी थिएनन्। She had not been talking to me for a month. She had not been talking to me for a month. उसले 2 दिनदेखि खाना खाइरहेको थिएन। He had not been eating food for 2 days. He had not been eating food for 2 days. Okay, यो के हो त नि नेगेटिभ सेन्टेन्स हुन्। ओके, तपाईले पोजिटिभ सेन्टेन्सलाई चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन एकदम इजी छ, जसमा चाहिँ हामीले नट मात्रै एड गर्छौँ। ओके, अब इन्ट्रोगेटिभ सेन्टेन्स, जसमा चाहिँ प्रश्नवाचक वाक्य। ओके, के तिमी गरिरहेको थियौ हैन, तपाई गरिरहेको हुनुहुन्थ्यो, उसले यस्तो गरिरहेको थियो हैन, उसले यति समयदेखि चाहिँ के त इङ्ग्लिस सिकिरहेको थियो हैन। सो प्रश्न सोध्छौँ हामीले चाहिँ यसमा। प्रश्न सोध्नको लागि दुई प्रकारको छ, एउटा यस नो, अर्को हुन्छ डब्लुएचबाट प्रश्न सोधिन्छ हैन। सो फर्स्टमा हेरौँ यस नो टाइपको क्वेसन। यस नो टाइपको क्वेसन कस्तो त, जसमा चाहिँ यस अथवा नोमा हामीले एन्सर दिन सक्छौँ। ओके, जसमा प्रश्न सोद्धाखेरि चाहिँ हेल्पिङ भर्बबाट चाहिँ प्रश्न सोध्छौँ। ओके, जस्तो यसको रुल हेरौँ। ह्याड, फर्स्टमा चाहिँ के आउँछ त, had plus subject plus been plus भर्बको ING plus object plus since for plus time. Okay, यो के हो त? यस नो क्वेसनको रुल हो, स्ट्रक्चर हो। ओके, यो स्ट्रक्चरबाट तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ भने जसको एन्सर चाहिँ यस अथवा नो, हो वा होइन भन्नेमा चाहिँ उत्तर आउँछ। ओके, एक्जाम्पल हेरौँ। के तिमी बिहानदेखि पढ्दैछौ? यदि पढ्दै हुनुहुन्छ, पढिरहेको हुनुहुन्छ भने हो, अँ भन्नुहुन्छ। यदि पढ्नु भएको छैन भने चाहिँ के भन्नुहुन्छ? होइन, अह भन्नुहुन्छ, होइन? यो के हो त? यस अथवा नोमा एन्सर आउँछ, right? So had you been watching TV since morning? Had you been watching TV since morning? के ऊ लामो समयदेखि परियोजनामा, प्रोजेक्टमा काम गरिरहेको थियो? Had he been working on the project for a long time? यदि काम गरिरहेको थियो भने यस, यदि थिएन भने चाहिँ नोमा एन्सर आउँछ यसको पनि, हैन? Had he been working on the project for a long time? के हिजो रातिदेखि पानी परिरहेको थियो? यदि पानी परिरहेको थियो भने चाहिँ के भन्छ? यस। परिरहेको थिएन भने चाहिँ नो, हैन? So had it been raining since last night? Had it been raining since last night? Okay, so अर्को चाहिँ हामीले डब्लुएच क्वेसनबाट चाहिँ, डब्लुएच भनेको के के हुन् त? Who, when, why, how, where, which, whose, whom, यी के हुन् त? डब्लुएच वर्ड हुन्, जसबाट हामीले जुन प्रश्न सोध्छौँ त्यसको एन्सर चाहिँ यस अथवा नोमा आउँदैन। त्यसको चाहिँ एकदमै के त हामीले एन्सर दिनुपर्छ। ओके, यसको स्ट्रक्चर फर्स्टमा हुन्छ डब्लुएच वर्ड, जुन अघि हामीले यस नो टाइपको स्ट्रक्चर जान्यौँ, त्यसको अगाडि जुन स्ट्रक्चर छ त्यसको अगाडि चाहिँ डब्लुएच वर्ड राखिसकेपछि चाहिँ अरू सेम नै हो। Okay, WH word plus had plus subject plus been plus वर्बको ING form plus object since for plus time. Okay, यसको इक्जाम्पल हेरौँ। उनी यति लामो समयसम्म किन रोइरहेकी थिइन्? किन भन्ने चाहिँ प्रश्न आयो नि त, हैन? किन रोइरहेकी थिइन्? यसमा हामीले यस अथवा नोमा एन्सर गर्न सक्छौँ त? सक्दैनौँ। किन? त्यसको चाहिँ हामीले कारण दिनु पर्यो नि त। उनलाई चाहिँ आफ्नो दाइले पिटेको थियो, त्यही भएर उनी रोइरहेकी थिइन्, हैन? उनलाई केही समस्या थियो, हैन? केही दुःख परेको थियो, त्यही भएर रोइरहेकी थिइन्। अब केही कारणहरू हुन्छ जुन हामीले बताउनु पर्ने हुन्छ। सो किन भनेपछि डब्लुएच वर्ड के हुन्छ त? Why, WHY, why. Why had she been crying for so long? Why had she been crying for so long? तिमी त्यहाँ एक घन्टादेखि के गर्दै थियौ? एक घन्टादेखि के गर्दै थियौ? अब के को एन्सर दिनु पर्यो? के गर्दै थियौ त? खेल्दै थियौ कि, हैन? के गर्दै थियौ त? सो के भनेको चाहिँ के हो त? डब्लुएच वर्ड what. तपाईँलाई यदि डब्लुएच वर्ड सम्बन्धी तपाईँलाई थाहा छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने यही सिरिजमा मैले डब्लुएच वर्डको सबै डिटेलमा भिडियो अपलोड गरेको छु, तपाईँले डे 1 देखि नै हेर्नुहोला है त। सो के भनेको चाहिँ what. So what had you been doing there for an hour? What had you been doing there for an hour? तिमी त्यहाँ एक घन्टादेखि के गर्दै थियौ? ओके, नेक्स्ट, तिमी कहिलेदेखि अंग्रेजी सिक्ने कोसिस गरिरहेका थियौ? तिमी कहिलेदेखि, सिन्स when, कहिलेदेखि भनेको चाहिँ, ओके, कहिलेदेखि त since when. Okay, had you been trying to learn English? तिमी कहिलेदेखि अंग्रेजी सिक्ने कोसिस गरिरहेका थियौ? Since when had you been trying to learn English? Okay, so तपाईँले चाहिँ स्ट्रक्चर लगाएर सेन्टेन्सहरू बनाउन तपाईँले सक्नुहुन्छ। मेन भनेको तपाईँले चाहिँ यसको बुझ्नु पर्यो, हैन? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा हामीले जान्यौँ। सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो, केही कुरा सिक्नुभयो, बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सोसियल मिडियाहरूमा सेयर गर्नुहोला। ओके, नयाँ साथी आउनुभएको छ, च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.